24 घण्टामा नेपालमा 1167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने सीसीएमसीको निर्णय। गफ हाँकेर समृद्धि नआउने जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको धारणा। गौतम बुद्ध रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको भनाई। बतासलाई नारायणहिटीभित्रै होर्डिङ बोर्ड राख्न काठमाडौँ महानगरको अनुमति। भ्रष्टाचारलाई घृणा गर्न नेकपा एमाले अध्यक्ष ओलीको आह्वान। काठमाडौँ उपत्यका र काभ्रेका बालबालिकालाई पनि कोरोना विरुद्धको खोप दिन थालियो। हप्ताको पहिलो दिन हिजो आइतबार सेयर बजार 63 अङ्कले बढ्यो, 7 अर्ब 10 करोड रुपियाँको कारोबार। 4 महिनामा 1 अर्ब 17 करोड रुपियाँ भन्दा धेरैको काजु र बदाम आयात। पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने स्याङ्जाको वालिङ नगरपालिकाको निर्णय। लिपुलेकमा सडक विस्तारको काम रोक्न राष्ट्रिय जनमोर्चाको माग। दुर्घटनाको जोखिम बढेको भन्दै मध्य पहाडी लोकमार्गको रुकुम पूर्व खण्ड बन्द। कैलालीमा एमालेको अधिवेशनमा झडप, निर्वाचन अनिश्चित। आजदेखि निर्वाचन आचार संहिता लागू हुँदै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ एकै दिन कोरोना संक्रमण वात्तै बढेको प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 12,632 जनाको नमुना परीक्षण गर्दा 9.23% अर्थात् 1167 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 615 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 224 जना कोरोना संक्रमित निको भएका छन्। यही अवधिमा 2 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 6755 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 45,493 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने भएको छ। आइतबार बसेको सीसीएमसीको बैठकले विद्यालय बन्दको निर्णय गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। हिजो आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले माघ 15 गतेसम्म हिउँदे बिदा दिएर देशभरका आधारभूत र माध्यमिक विद्यालय बन्द गर्न आग्रह गरेको हो। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टिकोणका कारण देशमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले देशमा विकास र समृद्धिको कामलाई गतिका साथ अघि बढाउन राजनीतिक नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्नुपर्ने पनि प्रश्न पार्नुभयो। राष्ट्रिय व्यापार सङ्घले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कृषि, उद्योग र सेवाको क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढे देशमा छिटोभन्दा छिटो विकास र समृद्धि हुने तर्क गर्नुभयो। अध्यक्ष भट्टराईले ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्रमा देशलाई समृद्ध बनाउन जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको विकासका लागि व्यवसायीहरूले पनि देशलाई समृद्ध बनाउने अभियानमा जोड दिनुपर्ने खाँचो औँलाउनुभयो। अध्यक्ष भट्टराईले भन्नुभयो, मलाई मेरो समकक्षी साथीहरूप्रति बडो दिक्क लाग्छ। परिस्थिति फेरिसक्यो, एजेन्डा फेरिसक्यो, छिमेक फेरिसक्यो, तर यति बेलाको हाम्रो मुख्य कार्यभार भनेको चाहिँ छिटोभन्दा छिटो विकास र समृद्धि नै ल्याउने हो। तर यसमा हुँदाहुँदै थेगो त सबैले थाल्नुभयो समृद्धि समृद्धि, तर यो समृद्धि के हो, आउँछ कसरी भनेर मात्रै आउँछ कि त्यसपछि त्यसका खास नियमहरू बुझ्नुपर्छ, अर्थतन्त्रका विभिन्न क्षेत्रको सन्तुलन मिलाउनुपर्छ भन्ने कुरा मुख्य नेतृत्वले नबुझेपछि के हुन्छ? ब्युरोक्रेसीमा क्षमतावान मानिसहरू हुनुहुन्छ, तर राजनीतिक नेतृत्वले चाहिँ मैले सबै क्षेत्रमा जानेको छु भन्ने अनि बिगार्ने होइन, कसले जानेको छ त्यो बुझ्ने र जानेको मान्छेलाई त्यो परिणाम ल्याउनुहोस् भन्ने हो। देशमा विकास र समृद्धि ल्याउने हो भने गफ हाँकेर होइन, गड्डी हाँकेर होइन, विज्ञहरूसँग ज्ञान, सिप र अनुभव सदुपयोग गरेर अगाडि लैजान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वको दृष्टिकोणले समस्या भइरहेको बताउनुहुन्छ पूर्व प्रधानमन्त्री भट्टराई। अध्यक्ष भट्टराईले देशबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्नेतर्फ पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनुभयो।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताउनु भएको छ। मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताउनु भएको हो। हिजो आइतबार भरतपुरमा आफ्नै कार्यालयमा कुरा गर्दै मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड रुपियाँ ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुसारको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेको र महानगरले अब रङ्गशालाका लागि काम अघि बढाउने बताउनुभयो। कुराकानीमा मेयर दाहालले सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै रङ्गशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अघि बढाउन सङ्घीय सरकारलाई आग्रह गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले प्रक्रिया अघि बढाइसकेका छौँ। हुन त हाम्रो सम्झौता अनुसार महानगरपालिकाले जग्गा उपलब्ध गराउने, त्यो खालको वातावरण निर्माण गरिदिने र स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मु सुन्तली फाउन्डेसनको हो। महानगरले जग्गा उपलब्ध गराउने र वातावरण निर्माण गरिदिने भन्ने हो। यसका बावजुद पनि महानगरले स्रोत जुटाउन आर्थिक सहयोग पनि जुटायौँ, राम्रो सहयोग जुटेको हो। आन्तरिक आयबाट पनि बजेट विनियोजन गरेर हस्तान्तरण गरेको हो। लगभग 10 करोड रुपियाँ बजेट महानगरको आन्तरिक बजेटबाट उपलब्ध गराएको हो। महायज्ञ धनधानाञ्जल आयोजना गरेर पनि सहयोग गरेका हौँ। उहाँहरूले 17 करोड रुपियाँ ऋण लागिसक्यो, गर्न सक्ने स्थिति भएन भनेपछि ऋण लगाएर गर्ने कुरा भएन। उहाँहरूले हामीले स्रोत जुटाउन सकेनौँ भन्नुभयो। त्यसकारण महानगरपालिकाले स्वामित्व ग्रहण गरिदिनुपर्छ भनेर आग्रह गरेपछि हामीलाई पत्र पनि दिनुभयो र उहाँहरूले फाउन्डेसनको तर्फबाट आर्थिक र प्राविधिक प्रतिवेदन पेश गरेपछि यो बहुवर्षीय योजना अनुसार अघि बढाउन र ऋण तिर्न पनि सङ्घीय सरकारलाई आग्रह गर्छौँ। सरकारले जिम्मेवारीबाट पन्छिन मिल्दैन, स्वामित्व लिन्छ। सबै सरकारको आपसी र समझदारीबाट यो योजनालाई अघि बढाउँछौँ। फरक प्रसङ्गमा मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गर्नुभयो। उहाँले देश शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष दाहालबाट नै भएको बताउनुभयो। उहाँले प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको बताउनुभयो। मेयर दाहालले महानगरको विकास र शीर्षस्थ नेतृत्वको कारण जिल्लाले छोटो समयावधिमै विकास निर्माणका कामलाई गति दिएको उल्लेख गर्नुभयो। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहले होर्डिङ बोर्ड पनि राख्ने भएको छ। काठमाडौँ महानगरपालिकाले दरबार सङ्ग्रहालय हातामा डिजिटल विज्ञापन बोर्ड राख्न अनुमति दिएको हो। यसअघि दरबारकै अघिल्लो भागमा यति ग्रुपलाई पनि विज्ञापन बोर्ड राख्न महानगरपालिकाले अनुमति दिएको थियो। गत साउन अगावै बतास समूहको बी म्यानेजमेन्ट प्रणालीलाई होर्डिङ बोर्ड राख्न अनुमति दिएको महानगरपालिकाले जनाएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट चलाउन सेटिङबाट ठेक्का हात पारेको कम्पनीलाई नै महानगरपालिकाले ठूलो आकारको होर्डिङ बोर्ड राख्न अनुमति दिएको खुलेको हो। महानगरपालिकाले नारायणहिटी दरबार परिसरभित्रै होर्डिङ बोर्ड राखे बापत वार्षिक 2,45,000 विज्ञापन कर लिनेछ। नारायणहिटी परिसरमा अग्लो टावर बनाएर बोर्ड राख्न लागि हो। कानुनले यसरी स्मारक क्षेत्रमा होर्डिङ बोर्ड राख्न निषेध गरेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले सम्पदा क्षेत्र विरूप हुने भएकाले विज्ञापन बोर्ड राख्न अनुमति नदिने गरी स्पष्ट व्यवस्था गरेको छ। ऐनमा पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काएमा, विरूप पारेमा, चोरी गरेमा वा अनाधिकृत रूपमा हटाएमा वा परिवर्तन गरेमा वा कुनै किसिमको हानि नोक्सानी गरेमा त्यस्तो पुरातात्विक वस्तुको बिगो बमोजिमको रकम असुल उपर गरी 5,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। महानगरको राजस्व विभागका एक अधिकारीले भने होर्डिङ बोर्डका लागि नारायणहिटी दरबार सङ्ग्रहालय गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले नै पत्र काटेको दावी गर्छन्। दरबार क्षेत्रभित्र बोर्ड राख्न सकिँदैन भनेर हामीले अडान लिएका थियौँ। ती अधिकारीले भने माथिबाट यति दबाब आयो कि नदी सुकाइ भएन। उनका अनुसार 350 वर्ग फिटको बोर्ड राख्ने गरी सम्झौता भएको हो। मेयर विद्यासुन्दर शाक्य र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावालीले नारायणहिटीमा बोर्ड राख्ने अनुमति दिन दबाब दिएको स्रोतको दावी छ। यो बोर्ड नारायणहिटीको कुन भागमा राख्ने भन्नेमा महानगरपालिका आफै स्पष्ट छैन। सङ्ग्रहालयका एक कर्मचारीका अनुसार प्रवेशद्वारबाट पछाडि नारायणहिटी दरबारको मूल प्यागोडा भवनको मुनिपट्टि पर्ने गरी अग्लो बोर्ड राख्ने तयारी भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारलाई घृणा गर्न राष्ट्रिय सेवक कर्मचारीलाई आग्रह गर्नुभएको छ। झापाको भद्रपुर नगरपालिका 10 चन्द्रगढीमा रहेको शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्रिय सेवक भवनको हिजो आइतबार उद्घाटन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। देशको गरिमा उच्च पार्न र देशलाई विकसित बनाउनका लागि भ्रष्टाचारलाई जरैदेखि हटाउन आवश्यक छ। उहाँले भन्नुभयो, भ्रष्टाचारलाई घृणा गर्नुहोस्, ढिलासुस्ती नगरेर जनताको मन जित्ने गरी काम गर्नुहोस्। अध्यक्ष ओलीले मानिस कुनै न कुनै राजनीतिक विचारबाट प्रेरित हुने गरेको बताउँदै कर्मचारी पनि त्यसबाट भिन्न नरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, काम गर्ने बेलामा कर्मचारीले निरपेक्ष भएर जनताको काम गर्नुपर्छ। कर्मचारी संयन्त्र जनताको सेवा गर्ने संयन्त्र हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले राजनीतिक परिवर्तनमा कर्मचारीको योगदान उच्च रहेको उल्लेख गर्दै लोकतन्त्र खोसिएको अवस्थामा कर्मचारी सङ्कट मोचनमा अग्रसर भएको बताउनुभयो।
उहाँले कर्मचारीको हकहितका लागि लोकतान्त्रिक मान्यतालाई संरक्षण र समर्थन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले चुनावमा निष्पक्ष रूपमा काम गर्न राष्ट्रिय सेवक कर्मचारीलाई आग्रह समेत गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठन झापा र राष्ट्रिय सेवक बचत तथा ऋण सहकारी संस्था भद्रपुरको अगुवाईमा भवन निर्माण भएको भवन निर्माण समितिका संयोजक लक्ष्मीप्रसाद गुरागाईले बताउनुभयो। दुई तले भवनको कुल लागत 1,88,09,570 रुपियाँ रहेको छ। भवनको शिलान्यास एमाले अध्यक्ष ओलीले नै 2070 माघ 5 गते गर्नुभएको थियो। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई हिजो आइतबारदेखि कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। काठमाडौँ र ललितपुरमा फाइजर तथा भक्तपुर र काभ्रेमा मोडर्ना खोप दिन सुरु गरिएको स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर सागर दाहालले जानकारी दिनुभयो। अहिले विद्यालयबाट नै खोप दिन सुरु गरिएको हो। यसअघि सरकारले काठमाडौँ उपत्यकासहित 20 जिल्लाका बालबालिकालाई फाइजर खोप लगाउने भनेको थियो। 57 जिल्लाका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई गएको 4 गतेदेखि नै मोडर्ना खोप दिइएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा भने फाइजर खोप दिने भनेर सरकारले सूचना नै निकालेको थियो। तर खोपका लागि चाहिने सिरिन्ज अभाव भएको भन्दै बाँकी जिल्लामा खोप अभियान स्थगित गरिएको थियो। अहिले फेरि फाइजर खोप कम भएको भन्दै सरकारले काठमाडौँ र ललितपुर बाहेकका अरू जिल्लाका बालबालिकालाई मोडर्ना खोप दिने जनाएको छ। तर ती जिल्लाका बालबालिकाले कहिलेदेखि खोप पाउने भन्ने अझै टुङ्गो लागेको छैन। हप्ताको पहिलो दिन शेयर बजार 73 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो आइतबार 73.05 अङ्कले बढेर 2765.52 बिन्दुमा पुगेको हो। सबै समूहको सेयर बढेकोमा जलविद्युत समूहको सेयर 148 अङ्कले, विकास बैङ्कको 257 अङ्कले, माइक्रो फाइनेन्स समूहको 70.5 अङ्क र उत्पादन समूहको सेयर 138 अङ्कले बढेको छ। यस्तै जीवन बिमा समूहको सेयर 295 र निर्जीवन बिमा समूहको सेयर 379 अङ्कले बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 1,50,58,000 किता सेयर 7 अर्ब 10 करोड 18 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 29 करोड रुपियाँको सेयर किनबेच भएको छ। हिजो नेपाल हाइड्रो डेभलपर्स, हिमालयन ऊर्जा विकास कम्पनी, युनियन हाइड्रो र मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10%ले बढेको छ। नेपालमा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 1 अर्ब 17 करोड रुपियाँ भन्दा धेरैको काजु र बदाम आयात भएको छ। भन्सार विभागले प्रकाशित गरेको आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनाको तथ्याङ्कमा 1 अर्ब 17 करोड 79 लाख 54 हजार रुपियाँ बराबरको काजु र बदाम आयात भएको पाइएको हो। विभिन्न जातका काजु 61 करोड 84 लाख 33 हजार रुपियाँ र 55 करोड 95 लाख 21 हजार रुपियाँ बराबरको मधेसी बदाम आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्कमा दशैं र तिहारलाई लक्षित गरी व्यापारीले काजु 6 देश र मधेसी बदाम 3 देशबाट आयात गर्दै आएका छन्। काजु भारत, चीन, मोजाम्बिक, नाइजेरिया, सिङ्गापुर, भियतनाम तथा मधेसी बदाम भारत, अमेरिका र अफगानिस्तानबाट आयात हुँदै आएको छ। नेपालमा भारतबाट सबैभन्दा धेरै काजु आयात हुने गरेको छ। भारतबाट चालु आर्थिक वर्षको 4 महिनामा 36 करोड 50 लाख 13 हजार रुपैयाँमा 4,17,484 केजी काजु आयात भएको देखिन्छ। सबैभन्दा धेरै मधेसी बदाम अमेरिकाबाट आयात हुँदै आएको छ। चालु आर्थिक वर्षको 4 महिनामा अमेरिकाबाट 55 करोड 76 लाख 29 हजार रुपियाँमा 9,09,560 केजी बदाम आयात भएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले पुस 27 गते मङ्गलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नगरपालिकाले हिजो आइतबार एक सूचना निकालेर पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। पृथ्वीनारायण शाहप्रति सम्मान गर्दै सार्वजनिक बिदा दिने निर्णय गरिएको सूचनामा भनिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेपुलेखमा सडक विस्तारको काम भइरहेको भन्दै दिएको अभिव्यक्तिमा राष्ट्रिय जनमोर्चाले ध्यानाकर्षण भएको जनाएको छ। साथै जनमोर्चाले नेपाल सरकारलाई भारतसँग यो विषयमा कुराकानी गर्न र निर्माणको काम रोक्न पनि माग गरेको छ। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले हिजो विज्ञप्ति निकालेर मोदीको पछिल्लो सार्वजनिक अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीले केही दिनअघि भारतको उत्तराखण्ड राज्य हल्द्वानीको एक सार्वजनिक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लेपुलेख क्षेत्रमा सडक विस्तार काम भइरहेको बताउनु भएको थियो। गएको वर्ष नै भारतले लेपुलेखमा नेपाली भूमि अतिक्रमण गरी सडक निर्माण गरेको सार्वजनिक भएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले भर्चुअल माध्यमबाट सडकको उद्घाटन गर्नुभएको थियो। मध्य पहाडी लोकमार्गको रुकुम पूर्व खण्डमा गाडी सञ्चालनमा रोक लगाइएको छ। हिमपातको कारण दुर्घटनाको जोखिम बढेको भन्दै लोकमार्ग सञ्चालनमा रोक लगाइएको हो। रुकुम पूर्व र बागलुङको सिमाना पातिहाल्ना क्षेत्रमा हिमपातको कारण दुर्घटनाको जोखिम बढेकाले मध्य पहाडी लोकमार्गमा गाडी सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाले जानकारी दिनुभयो। राजमार्गको अवरोध हटाउने सञ्चालन समितिको बैठक बसेर यस्तो निर्णय गरिएको समितिका संयोजक समेत रहनुभएका प्रजिया बास्कोटाले बताउनुभयो। रुकुम पूर्वमा रहेको सुरक्षा निकायका प्रमुख र यातायात व्यवसायीहरूको उपस्थितिमा गरिएको छलफल र यातायात व्यवसायीहरूको सुझावबाटै मध्यपहाडी लोकमार्गको पाती हाल्न खण्डमा गाडी सञ्चालन रोक लगाउने निर्णय गरिएको हो। मध्यपहाडी लोकमार्गमा जमेको 2.5 फिट हिउँ 5 दिन लगाएर डोजरले पन्चाएको छ, तर गाडी सञ्चालन गर्न धेरै नै जोखिम रहेकाले लोकमार्ग बन्द गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी बास्कोटाले जनाउनुभयो। उहाँका अनुसार यस खण्डमा सार्वजनिक गाडीलाई पूर्ण रूपमा रोक लगाइएको छ। निजी फोर व्हिलवाला गाडी भने जान सक्नेछन्। अत्यावश्यक परेको खण्डमा मात्र सार्वजनिक गाडी प्रहरीको अनुमतिमा यस खण्डमा चलाउन सकिनेछ। गाडीको अवस्था कस्तो छ र लोड कतिको छ भनेर प्रहरीले उपयुक्त ठानेर पठाएको खण्डमा मात्र सार्वजनिक गाडी पाती हाल्नको बाटो भएर जानेछन्। नेकपा एमाले कैलाली जिल्ला समितिको नेतृत्व चयनका क्रममा विवाद हुँदा झडप भएको छ। निर्वाचन समितिले पटक पटक निर्वाचनको कार्यतालिका पछि सारेपछि दुई पक्षका उम्मेद्वारहरूबीच झडप भएको हो। प्रतिनिधिहरूले मतदानमा ढिला भएको भन्दै आवाज उठाएपछि निवर्तमान अध्यक्ष एवं अध्यक्षका उम्मेद्वार रतन थापा र अध्यक्ष पदका अर्का उम्मेद्वार रणबहादुर चन्द पक्षबीच झडप भएको हो। झडपमा युवाहरूले मतदानका लागि बनाएका मतपेटिका फालिदिएका छन् भने मतपत्र छरिदिएका छन्। झडपपछि कैलालीको निर्वाचन अनिश्चित भएको छ। र माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आज सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आयोगले 26 पुसबाट आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरोकारवालाहरूलाई निर्देशन समेत दिएको छ। आचार संहिताको पालना गर्नु सम्बन्धित सबैको कानुनी तथा नैतिक दायित्व भएको र उल्लङ्घन भएमा कानुनी कारवाही समेत हुने आयोगले बताएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।